Hello guys, welcome back to our YouTube channel with new vlog. अनि आज चाहिँ मैले यसरी आएर खुल्ला चौरमा आएर भिडियोलाई सुरु गर्दैछु। अनि एकदमै happy happy moment, we are going to market है त। आज सपिङ गर्नको लागि हामी जाँदैछौँ। अनि के के सपिङ हुन्छ तपाईँहरूलाई हामी सबै फुल डिटेलमा भिडियोमा हामी देखाउनेछौँ। Keep watching guys. यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस, हाम्रो पछाडि एउटा मित्र आउँदैछ। यसले हामीलाई ऊ माथिदेखि पछाएको, हामीले यसलाई चिन्दैनौँ है, तर यो हाम्रो पछि पछि आइरहेको छ, खेद्दाखेरि पनि भाग्दैन। यसलाई कुन चाहिँ कुटेछ?
बिसिक भएको छ कि बिरामी भएको।
आइज यहाँ, आइज यहाँ, भिडियोमा देखाउँछु तँलाई, आइज। ऊ रुइरहेको छ, यसलाई कुन चाहिँले कुटेछ क्यारे।
आइज।
आइज यहाँ, आइज त। यसको यो ज्यानभरि घाउ पनि भएछ क्यारे। अनि घाउ भएछ गाइस। अनि यो हाम्रो पछि पछि लगाएर आइरहेको छ कि यो हामी बजार जानु लाग्यो, यसलाई हामी चिन्दैनौँ है। माथिदेखि यो पछि पछि लागेको, त्यही भएर मैले यसलाई भिडियो बनाएँ कि। आइज बजार जाने, आइज तँ पनि जाउँ, हामी पनि जाने, सँगसँगै जाने, आइज। चिनेको छैन त्यही पनि पछि लागिरहेको छ। यस्तो हुँदो रहेछ, जनावरहरूले पनि मान्छेसँग चाहिँ अलिकति केही न केही कुरा खोज्दो रहेछ कि है। अनि बुढी तिमीलाई कस्तो लागिरहेको छ आज तिम्रो बुढाले तिमीलाई सपिङ गराउनु लागि आज हङकङ बजार लाँदैछ, कस्तो लागिरहेको तिमीलाई?
हङकङ चाहिँ होइन, हामी बजार चाहिँ हिँडेको है गाइज, काम परेर, सानो काम छ हाम्रो बजारमा, त्यही भएर जान लगाएको हामी। हस्।
अनि हामी चाहिँ अब यहाँबाट सिधै मार्केट जाँदैछौँ गाइस। अनि अहिले घरमा चाहिँ मैले भिडियो बनाइनँ। अनि आजको भिडियो चाहिँ आमाको लागि सरप्राइज हुनेवाला छ, किनभनेदेखि आमालाई थाहा छैन हामी कहाँ जाँदैछौँ भन्ने कुरा, किन आएको भन्ने कुरा पनि थाहा छैन। र घरमा चाहिँ आज सरप्राइज दिने हो लगेर पुरा हामी आमालाई सपिङ गरेर लगेर सरप्राइज दिनेवाला छौँ गाइस। अनि यदि हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखिमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् र लाइक सेयर पनि गरिदिनुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिमा सब्सक्राइब गरिदिनुहोस्। गाइस बजार पुग्न नपाइकन हाम्रो यहाँ पानीले हालत गर्छ, पानी परिरहेछ। अनि यो बुढीलाई चाहिँ मैले नआऊ भनेको के, कतिचोटि मैले नआऊ म एक्लै जान्छु भनेको, ऊ मान्दिनँ, पछि पछि लाएर आई। दुःख पाएँ, दुःख पाएँ नि त तिमीले, हँ?
आइज हो नि।
मैले भनेको तिमी मान्दैन।
अहिले हामी अटोमा जाने त हो नि।
ऊ अटोमा जाने, म एक्लै आएको भए म हिँडेर जान्थेँ, पैसा म बचाउँथेँ। अब यसलाई लिएर आएपछि अटोमै जानुपर्छ।
होइन,
किन होइन? तिमी ओइ के अरे?
मेरो बुढाले सिलिन्डर अनि ए त्यो एउटा के अनि हाम्रो चामल लान्छ नि त।
अँ अँ के के लानु छ अहिले देखाइहाल्छौँ नि हामी। गाइस मेरो बुढी चाहिँ उता देख्न सक्नुहुन्छ, उसले अहिलेको कुकुरलाई बिस्कुट किनेर दिने अरे। अनि पसलमा बिस्कुट किन्नु गएको छ। अनि पैसा चाहिँ 500 को मात्र थियो कि, त्यो पसलेले साट्दै हुनुहुन्छ, अलिक ढिलो गरिरहेको छ बुढीले। ऊ आयो, यसले कुकुरलाई कहिलेदेखि माया गर्न थालेछ, कहिलेदेखि माया गर्न थाल्यो कुकुरलाई?
आज यहाँ हेर्दा बिन्दा
आज मात्र, यहीँ मात्र, यहीँ दिने ल खाऊ त, खान्छ खाँदैन, खा त कुत्तो हो, कुत्ती खा खा, खाँदैन जस्तो खा।
खा कतिमा
ऊ खायो भाइ, हँ खायो।
लास्टै गनाछ।
ल गाइस यो चाहिँ यहीँ खाएर बसोस्, अब बजार जाँदैछौँ नि त, त्यही भएर बिरामी रहेछ, फेरि गाडीले हान्ला, तलतिर चाहिँ नआओस्, हामी चाहिँ बजार जाँदैछौँ। त्यो चाहिँ बिस्कुट खाएर बसोस्। ऊ बुढी पैसा गन्दैछ, कुकुरलाई पनि अब बिस्कुट दिने भएछ यो कहिलेदेखि है।
त्यो त 20को बिस्कुट होइन र, 20 रुपियाँको बिस्कुट होइन
हँ? थाहा छैन कति पो हो, 20को हो कि 10को हो गाइस। अब पैसा चाहिँ 10 रुपियाँ मात्रै काटेछ, केही छैन, पसललाई थाहा भइहाल्छ नि आफ्नो रेट होइन। ल त्यो पैसा राख, अब वहीँ गएपछि मात्र मलाई देऊ। कुकुर आएन, त्यो बिस्कुट खाँदैछ अहिले, फेरि दौडेर आउँछ दिइसकेपछि फेरि बजार पुग्नु,
त्यो, एकदम फोहोरी भएर रहेछ बिचरा,
हामी बजार पुग्न लाग्यौँ नि त, त्यही भएर हाम्रो बजार उता हो।
गनाछ।
ऊ बजार आइसक्यो गाइस, हामी पसलमा आइपुग्यौँ। यहाँ सिलिन्डर धेरै रहेछ, सिलिन्डर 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 कुन कुन हो सिलिन्डर? सहारा
सहारा हो
सोध न,
है, सिलिन्डर कसरी हो?
नयाँ नयाँ अँ 4200 कुनको हो यो? सहारा एउटा लानुभयो होला है। ल
4200 सिलिन्डरलाई मात्रै
अहिले चुला किनेर आउँला तलतिर। ल होइन जाउँ तल जाउँ, चुला किन भने आउने। ओके अब मिल्दैन, खालि यसलाई चाहिँ घटाउनु पर्ने, बार्गेनिङ आइमाईसँग हिँड्ने चाहिँ यस्तै हुन्छ फेरि।
अलिकति घटाउन मिल्दैन दाइ भन्नु, म त त्यही हो।
अँ ल होइन, तिमी अगाडि अगाडि हिँड, म पछाडि पछाडि हिँड्छु। अब चाहिँ हामी ग्यास चुला 42 ए ग्यास सिलिन्डर 4200 अरे। अब हामी चुला किन्न जाँदैछौँ गाइस। अनि यहाँनिर कपडा किन्ने भने होइन, ल एकछिन चुल्हा किन्नुभन्दा अगाडि चाहिँ हामी यहाँनिर थोरै बुढीको लागि सानो कपडा किन्न लागेर आइरहेछौँ। अनि मलाई चाहिँ एउटा चप्पल लिनु छ होइन, चप्पल लाएर जानु मिल्छ? गाइस यो चाहिँ यस्तो खतरा रहेछ, त्यस्तो होइन हौ, त्यो होइन होइन होइन, पिटिक्कै मेरो लागि चप्पल हेर, चप्पल सस्तोमा बलियो एकदम टिकाउ हुने चप्पल। हजुर मलाई एकदमै बलियो न बलियो चाहियो फेरि। चप्पल छान न भनेको छिटो हेर न चप्पल।
यो
त्यो त अलिक च्यातिन्छ यार, त्यो त होइन त्यस्तो होइन, मैले अस्ति नै किनेको जस्तो थियो।
कति नम्बर लाग्छ
कालो छैन, 7 नम्बर खालको भट्ट निस्किहाल्यो नि।
6 नम्बर,
6 नम्बर पनि हुन्छ होला।
7 नम्बर चाहिँ
हो राम्रै छ, लगाएर पनि हेरौँ। ल त यसलाई मिलाएर हालिदिनु त। अनि अर्को तिमी के लाने भनेको? तिमीलाई के लाने छिटो कहाँ छ?
यहाँ त छैन होला।
यहीँ पाउँछ हो, इनरहरू पाउँछ होइन यहाँ?
के कुरो? इनर इनर भनेको यति लङमा होइन?
अँ
होइन छोटो
ए
अन्डरवेयरहरू
अन्डरवेयर छ।
हो, त्यस्तो भन न। अनि जे चाहियो त्यो भन्दैन। अनि अर्को अर्को कुरा हेरेर बस्छ कि छिटो। त्यही भएर बच्चाहरूलाई र बुढीहरूलाई लिएर पसल हिँड्ने हुन्न।
अलिक बढी बोल्नु।
ल भिडियो यतिकै हो। बुढीले कपडा छान्दैछिन्, यो चाहिँ बर्थडे गिफ्ट दिने रे, फेरि बच्चाले बच्चालाई बर्थडे गिफ्ट दिने रे। छान ल छिटो छिटो।
यो के गर्ने, के गर्ने यो?
हँ त्योभन्दा अलिक ठुलो छैन कि पछि किन नि त हुँदैन कि ज्याकेट मात्र लैजाऊ नि त, सेट नलाने हुँदैन, खोजेर लाने ज्याकेट मात्रै।
खोइ जग्गा
उस्तो यस्तोलाई महँगो त महँगो रहेछ,
ठिक होला, ठिकै हुन्छ यो 600-700
लाने त यही लैजाऊ नि त, पछि साटौँला नभए हुँदैन। ल
त्यो
हुँदैन नि, यो 8-9 वर्षको साइज हो यो।
ल ठिक छ, यही लैजाउँ, सानो भयो भने साटौँला।
सानो हो भनेर हो नि, ठिक हुन्छ नि।
ल दाइ यो 3टा 4वटालाई मिलाएर राखिदिनु त,
मिलाइदिनु न यो त अलिकति।
1350 भयो।
1300 मात्र गरौँ न है दाइ,
मैले मिलाएर गरेर
अनि 1300 गरौँ है। ल गाइस पुरा हामी चाहिँ सामान किनेर फर्किसक्यो है, 2 झोला सामान लिएर आएको छौँ। अब के किन्न आएको के किनेर पैसा सकिने हो, चाहिने थियो आवश्यकतै थियो, त्यही भएर किनिहाल्यौँ। अब गएर ग्यास चुलो सोध्ने हो, ग्यास चुलो फेरि महँगो भयो भनेदेखिमा चाहिँ ग्यासको सिलिन्डरमै आगो बालेर खाने त होला नि होइन। चुलो पनि लानु पऱ्यो गाइस, त्यही भएर हामी जाँदैछौँ। अब चुलो किन्न जाँदैछौँ। अलि राम्रो सस्तो खालको ग्यास चुलो हेर न,
सस्तो म त्यो 1800 आउँछ, यो सस्तो खालको।
खोइ देखाइदिनु त यो।
अनि उताको कसरी हो र?
त्यो 2400 पर्छ। यो उता 3000 छ, 3500
धेरै महँगो नहेरौँ, यतै दुईवटा निकालिदिनु न, हेरौँ दुईवटा नै।
ठिक छ यो,
पातलो बाक्लो ठिक छ,
ठिक छ। अनि यसको महँगो
आइहाल्छ नि त्यो त,
यो चुल्हाभित्र छ।
बाक्लै छ भन्नु त।
योभन्दा पनि बाक्लो छ, पैसा पनि बाक्लै पर्छ त्यो।
ए हुन्छ
हुन्छ।
ल
म बालेर देखाइदिन्छु, चेक गरेर लैजानु।
अँ चेक गरौँ न,
कति 1800 भन्नुभयो होइन? घटाउनु मिल्दैन?
घटिहाल्छ नि, अरू पनि लानुपर्छ, टन्नै लानुपर्छ, के के लानुपर्छ।
घट्छ नि।
सिलिन्डर पनि पाउँछ त यहाँ?
सिलिन्डर छ,
अँ नयाँमा भरेको, भर्नेवाला कि नभर्ने?
नयाँ पनि पाउँछ, नयाँ किनेर लाने पाउँछ।
भाँडोमा ग्यास भएको भाँडो पाइन्छ,
त्यो त नयाँ भरेकै होइन त।
परेकै पाइन्छ।
भरेकै हो, भाँडोसहित 4200 पर्छ।
कति पर्छ भरेकोलाई? 4200। ल ठिक छ।
4200बाट घट्दैन।
कुन ग्यास हो?
सारा।
सारा नै है। फेरि त्यो एउटा मात्र साट्दो रहेछ नि त, उस्तै मात्र होइन? ए बलेन त सुरुमा। ए बल्यो। अर्को
पल्लो नि बाल्नु।
मिलाएर हिसाब गर्नु त। ए
सबै ग्यासै बन्द गर्नु बिर्सेँ।
कहिले काहीँ हुँदो रहेछ यस्तो। यसको लागि फिटिङ गर्ने सबै पाइपहरू, त्यसको नटहरू सब हालिदिनु।
पाइप कुन चाहिँ राख्नु?
यो 2 मिटर राखिदिनु यस्तो।
यही
यो 2 मिटरको हुन्छ।
2 मिटर हो यो, होइन होला है,
2 मिटर त नापेर नापेर यो पाकेट लाने।
हो नापेर।
त्यही राखिदिनु। अनि यसको रेगुलेटर ए होला, रेगुलेटर त होइन, के छ यो?
अँ त्यो
सस्तो महँगोमा छ भने त यो पनि छ नि।
हजुर हो, त्यो ठुलो मात्रै हाल्नु, सानो मात्रै त्यो अर्को भरे चुल्हा।
कति हो यसको?
200 400 छ।
यो त चेक गर्नु पर्दैन होला नि।
त्यो त के चेक गर्नु, त्यो यो यस्तो गर्नु न, खोलेर हेर्नु त, यो दाग दाग्दा माथि आउनु भयो।
यो तल हेर्नुपर्छ।
त्यहाँबाट
त्यो मिस्टेक यो तलमाथि आउँछै आउँदैन।
यो हेर्नु खोल्दा त्यसरी है,
ठिक छ नि, ठिक छ।
त्यही हो।
ठिक छ,
फोटो खिच्दा।
भिडियो बनाएको अरे, सिधा गर न यस्तो भयो।
भएन। अनि
चट्ट लाएर सामान किनेर अब चट्ट लाएर
घर पकाएर खाने।
भात पकाएर खाने घर। ल अहिले एकछिन आउँछु दाइ हामी।
यहीँ
ए ल ल।
गोदाममा त आइयो चामल चाहिँ सस्तो खालको है दाइ फेरि।
सस्तो
30 केजीवालै लैजाउँ के अरे,
हो, महँगो खाएर त के सुन्के हग्ने हो र?
महँगो खायो भने फेरि पचाउनु नसक्ला,
सुन्के हग्ने हो र भने त्यही
पेट भरिहाल्छ, सस्तै खाइदियो।
पेट भरिहाल्छ। उ त्यो 1500 ऊ यहाँ 30 किलो छ, 50 रुपियाँ किलो भाइ। त्यो त
लोकल सोना मन्सुली के भन्ने होइन। ल ठिक छ, त्यही लैजाउँ। यो एक बोरा हालिदिउँ,
त्यही त भाइ र मेरो चाहिँ विचार ट्याक्कै मिल्दो रहेछ क्या। महँगो खाएर सुन हग्ने हो र?
धेरै महँगो लानु हुँदैन। गाइस हामी यहाँ खाजा खान आएको, बुढीले खाजा खाने जिद गरेर आएको यहीँ। के खाने रे? ओइ के खाने रे?
चाउमिन। चाउमिन
लास्टचोटि आएको ल, अझ ल पनि भन्छ, ल पनि भन्छ।
मैले खाएको छैन चाउमिन धेरै भयो।
ल चाउमिनको अर्डर गरिसक्यो। चटनी राखिदिनु। ल खाजा रेडी भयो। गाइस खाजा पनि आयो। बुढी चाहिँ फ्रुटी खाने हो।
खै तपाईँ
रुचि रुचि कहाँ गएको तिमी?
टोइलेट।
हात धोयौ? ऊ हतार हतार फ्रुटी खाँदैछ। ल गाइस हामी खाजा खान लाग्यो। यस्तो गरेर एकचोटि ल्याइदिनु न, कस्तो दामी आउँदो रहेछ यार।
बाबा
ओइ खाउ न, मासु खान फेरि अब कस्तो छ भनेदेखिमा। अनि त्यसमा भेज खानुहुन्थ्यो नि त।
साह्रो छ त,
ल
अर्कै छ।
अर्कै ल
ल खानु अब सेलाउँछ के।
ल छिटो छिटो खाने नि घर जाने।
ल
के खोज्नु गएको तिमी? ल ठिक छ, यति उब्रियो जम्मा सक्यो भयो, पुग्यो। ल let's go. यो डिसको प्रचार हुँदैछ गाइस, होटेलको डिस खतरा रहेछ।
आउनु होला खानु।
सबजनाले आउनु होला। ल हामी लागेको। ल ल म गाडी लिएर आउँछु, त्यहाँ गएर बस्दै गर ल।
हेलो गाइज, मेरो बुढा चाहिँ आउनु भएको छ कि अटो लिएर। अब हामी चाहिँ यात्रा गर्दैछौँ घरसम्मको। मेरो बुढा चाहिँ
उतापट्टि छ राम्रो।
होइन, त्यहाँनिर मेरो
5 रुपियाँ एउटा।
बुढा आउँदै हुनुहुन्छ कि औ यो अटोमा आउँदै हुनुहुन्छ गाइज। अब चाहिँ हामी जाँदैछौँ है। ल हाम्रो सामान यसरी हाल्दैछौँ हामी। अब घरको यात्रा छ।
होइन, मेरो बुढाको।
अटो सबै आउँछ, तपाईँ पनि आउँछ। तपाईँ त सिलिन्डर उजाले पनि आउँछ।
आउने भयो। ढोका खोल्नु पर्दैन।
ल।
गाडीभित्र चट्ट सामान हालेर।
एप्पल लानु थियो।
होस्, एप्पल च्याप्पल नलाने अरे,
एप्पल खानु पर्थ्यो गाइस, मैले के गर्नु छैन।
पछि खाने हो।
ल ल ल भयो।
बडो चामल।
त्यो त पुर्याएर आउनुपर्ने कि
फाइनल्ली हामी चाहिँ घर आइपुग्यो भन्नु रे।
भन्ने हामीलाई लागिरहेछ।
अँ है, सबैलाई लगाइरह यहाँ।
आराम हान्नु दाजु।
के नयाँ सेट ल्यायो यो?
हजुर।
हजुर, ल्याइदिएको। भात खानु पऱ्यो अब।
अब त्यो पनि हो, मैले त यो ग्यास सिद्धेर
पानी पर्या परे, पानी परे, यति नै होला सायद।
छैन,
मान्छे त
अस्ति बिहिबारबाट त अर्को बिहिबार हुन्छ, एक ठ्याक्कै एक हप्ता हुन्छ त।
त्यस्तो भयो भने त धान त सक्यो मेरो पनि यार, काटेै छैन।
जो बनायो कि किसानहरूलाई चाहियो होला, चाहिन त, तर अति भयो कि।
अहिले चाहिने चाहिँ खास तोरीलाई हो। तोरी पनि अब यही भयो भने त उम्रिँदैन नि।
तोरी छ, उम्रिँदैन नि अब।
तपाईँको हो।
र अझै पर।
त्यो अहिले होला नि त। ल गाइस, फाइनली हामी घर आइपुग्यौँ। अनि हाम्रो घरमा यति धेरै सपिङ भइसक्यो। यहाँनिर आमालाई भन्न चाहन्छु, ग्यास किनेर लिएर आयौँ हामीले।
धन्यवाद छ।
कसलाई?
ग्यास किनेर ल्याउनेलाई पनि, ग्यास किन्न दिनेलाई पनि।
ए, आमालाई पनि थाहा भइसक्यो। तिमीले भने, तिमीले भने, तिमीले भने। ल गाइस, यो चाहिँ
ग्यास बल्ने भयो हाम्रो घरमा पनि अब।
हामीलाई चाहिँ यो टिकटकको एउटा फ्रेन्डले हामीलाई ग्यास किन्नको लागि सहयोग गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। अनि त्यसपछि अब हामीले ग्यास किनेर लिएर आएको छौँ। आमालाई थाहा छैन होला, सरप्राइज दिनु पर्ला भनेको बुढीले भनिसकेको छ। ल गाइस, यस्तै हो। अब चाहिँ टक्क फाटफिट गर्ने, यसलाई फिट गर्नु छ। अब ग्यास त ल्यायो है, यसलाई राख्ने ठाउँ छैन यहाँनिर घरभित्र। अहिले चाहिँ मेरो कोठामा राख्छु, अनि पछि किचन बनाइसकेपछि चाहिँ मेरो भन्दा किचनमा लगेर राख्छु। अहिले चाहिँ मेरो कोठामै राखेर अब चाहिँ भात टक्क भात पकाएर ह्याप्स हान्ने गाइस। हाम्रो ग्यास अब ल्याइसकेपछि यो चुल्हाको काम छैन अहिले, यो चुल्हालाई चाहिँ थन्काएर राख्ने हो। अब किचन बनाएपछि मात्र यसलाई प्रयोग गर्छौँ। चट्ट लाएर यहाँनिर चुलो पनि फिटिङ हुँदैछ। मैले त जिन्दगीमा पहिलोचोटि नै हो है, यस्तै यस्तै गर्ने होला भनेर म यस्तो सोची सोची गरिरहेको थिएँ क्या।
हो सर, हो, त्यसै गरी हो।
यसको बङ्गरा टिङ्गरा मैले त्यहाँ भिडियो बनाएर बोलिरह,
अँ
यस्तै होला होइन।
अँ हो।
हामीले सुनको यो
सुन पित्तल के हो?
चाँदीको चुल्हामा सुनको थाली एउटै होला यो त। चट्ट लाएर चट्ट लाएर चट्ट लाएर। ल, अनि यहाँनिर यसको अनबक्सिङ गर्दैछु म चाहिँ। ठ्याक्कै भएको थियो मेरो क्या। उफ,
खुल्यो खुल्यो।
खुल्यो खोइ त,
हो, त्यहाँ बाल्ने कि
ले।
ल अन्त
फाइनली बल्यो है चुलो।
बल्यो।
अहिले ग्यास नआएर रहेछ कि। ल, यसमा त अझै बल्यो।
त्यो उसले हो के हो त्यसले।
ल गाइस, अब पकाऊ, भात ल्याऊ, भात पकाऊ, ए चामल ल्याऊ, भात पकाउनु।
ल भयो, भात ल्याऊ रे, चामल ल्याऊ। ल भयो, ल भयो, ग्यास नास नगर्नु अब। महँगो, एकदम महँगो।
महँगो है महँगो गाइस। गाइस, अघि चाहिँ भिडियो गर्दा गर्दै स्टोरेज फुल भएर भिडियो कटेछ। अनि म के भन्दै थिएँ भनेदेखिमा हामीले ग्यास चुलो त लिएर आयौँ होइन। अब ग्यास चुलो लिएर चाहिँ हामीले जसरी पनि हामीलाई लिनु थियो, पछि भयो भने हामीलाई लिनु थियो, किन भनेदेखिमा मेरो बुढीले अब त्यति साह्रो सक्दिनन्, अनि आमा पनि बिरामी हुनुहुन्छ। अनि अब म सकेको बेला म दाउरा खोजिहाल्छु होइन, जाडो महिनामा दाउरा खोज्न जान्छु, आफ्नो काम पनि गर्नुपर्छ। अब म एक्लै छु काम गर्ने घरमा, त्यस कारणले गर्दाखेरि दाउरा सकेको बेला दाउरा खोजेर लिएर राखेर दाउरामा नि भात पकाउने। अब फेरि है ग्यास चुल्हा मात्र पकाउने होइन, फेरि ग्यास छ भन्दैमा ग्यासमा मात्र भात पकाएर त्यहाँ मलाई पुङ्गी जोगी बनाउने होइन, फेरि ग्यास किन्न सकिन्न फेरि धेरै होइन। अब जङ्गलमा बसेछ अनि जङ्गलमा बसेर ग्यास बाल्यो भनेर भन्छ नि यहाँ। फेरि गाउँमा चाहिँ प्रायः अब ग्यास भइसक्यो, हाम्रो घरमा मात्र ग्यास थिएन, त्यही पनि अझसम्म हामीले दाउरा नै बालिराखेको थियौँ। अहिले चाहिँ एकदमै बिजोगै भएर क्या, अस्ति पानी परेको दिन त भात खानु पनि पाइएन, किनभनेदेखिमा मैले किचन बनाउँदैछु अनि त्यस कारणले गर्दाखेरि हाम्रो आगो बाहिर नै फुक्दै थियो। अब किचन भन्दा पनि कस्तो किचन भनेदेखिमा एउटा छाना चाहिँ लाउने हो, छाना लगाएपछि भित्र चाहिँ भात पकाएर खाने, त्यसलाई किचन भनिन्छ है। त्यो स्ट्यान्डर्ड चाहिँ होइन होइन, तैपनि अब हाम्रो महलको लागि चाहिँ त्यो एकदमै राम्रो छ गाइस। त्यही भएर अब चाहिँ भयो, चुल्हा पनि भयो। अब चुल्हा भइसकेपछि अब पुरा यो घरलाई एक दिन प्लास्टर गर्छु, त्यसपछि टक्क लाएर मेरो महल यहाँनिर खतरा महल बन्दैछ। अनि तिमी केही भन्न चाहन्छौ?
Thank you हामीलाई जतिजनाले माया गर्नुभयो, हाम्रो भिडियोलाई लाइक गर्नुभयो, मन पराउनु भयो, आज हामीलाई यहाँसम्म पुर्याइदिनु भएको छ। अनि धेरै धेरै धन्यवाद। म त्यो दिदीलाई धेरै धन्यवाद भन्छु कि उहाँले हामीलाई सहयोग गर्नुभयो। हस्।
Guys, thank you for supporting us, keep watching our video है। कहिलेकाहीँ हाम्रो भ्लगहरू आइरहन्छ, नबिर्सिनु होला, हाम्रो भिडियोलाई मन पराइदिनु होला भन्न म चाहन्छु। हाम्रो भिडियोलाई सपोर्ट गर्दै हाम्रो युट्युबलाई मोनिटाइज गर्नको लागि सहायता गरिदिनु होला। हाम्रो युट्युबमा वाच our नपुगेको कारण मोनिटाइजेसन रोकिएको छ गाइज, हामीलाई मोनिटाइज गर्नको लागि हामीलाई सहयोग गर्नु होला। हाम्रो युट्युबको एउटा ठुलो सपना हामी बोक्दैछौँ। जब युट्युब मोनिटाइज हुन्छ त्यो दिन म एउटा यस्तो खतरा अनाउन्समेन्ट गर्नेवाला छु, त्यो अनाउन्समेन्टले चाहिँ जिन्दगी नै बदल्नेवाला छ है गाइज।